नवनिर्वाचित सांसदहरूको प्रशिक्षण बोलाएर किन गएनन् रासोपाका दुई मुख्य नेताहरू, जसको नामका कारण रासोपाले झन्डै दुई तिहाईको शक्ति आर्जन गर्यो। कतिपय त हुलमुलमा टिकट पाएर लहरमा चुनाव जितेका सांसदहरू पनि छन्। उनीहरू कतिपयमा आधारभूत राजनीतिक ज्ञान समेत देखिँदैन। आपसमा चिना परिचय त परको कुरा, समानुपातिक कोटामा परेर संसद छिरेकाहरूमध्ये कतिपय त मोडलिङ गर्दा गर्दै कतिपय राजनीतिको र समेत पत्तो नपाएकाहरू सांसद बनेका छन्। मूलत ती लो प्रोफाइलका व्यक्तिहरूलाई पनि सांसदको योग्यता हेरेर उनीहरूलाई संसद चुनेर पठाएका पनि होइनन्। जनताको आशा र भरोसा सिधा मुख्य गरी रवि लामिछाने, बालेन शाह, स्वर्णिम वाग्लेहरूको अनुहार हेरेर मत दिएका हुन्। शक्तिशाली सरकार बनाउन दुई तिहाई बहुमत सहितको सरकार रासोपाले माग्यो। जनताले सबै उम्मेद्वारहरूको अनुहार हेरेनन्, ड्याम ड्याम घन्टीमा भोट हालिदिए। त्यसैले यसरी भलबाडीमा जितेर आएका परिपक्वता बिनाका सांसदहरूलाई रासोपाले प्रशिक्षित गराउनु अनिवार्य थियो र गर्दैछ। उनीहरूलाई सदन पस्नु अघि माननीय हुनुको गाम्भीर्यता बुझाउनु नै छ। तर यति ठूलो र महत्त्वपूर्ण सम्मेलनमा स्वयं सभापति रवि लामिछाने र बालेन शाह किन उपस्थित भएनन् त? यो सबैभन्दा अहम प्रश्न हो। बुझिए अनुसार रवि लामिछाने बिरामी छन्। उनी भर्खरै अस्पतालबाट डिस्चार्ज भएर घरमा आराम गरिरहेका छन्। सचिवालय बैठकमा समेत अनलाइनबाटै सहभागिता जनाए। अस्वस्थताका अघि कसैको केही लाग्दैन। तर बालेन शाह किन उपस्थित भएनन् त? पार्टीको यति ठूलो सम्मेलनमा आउन नसक्ने गरी कस्तो व्यस्ततामा होलान् बालेन शाह? यो बडो अनौठो छ। उनी त झन रासोपाले घोषणा गरेका मुलुकका अबका प्रधानमन्त्री नै हुन्। रवि पछिको दोस्रो वरीयतामा रहेका वरिष्ठ नेता बालेन भर्खरै निर्वाचित सांसद पनि हुन्। उनी पनि संसदको अनुभवहीन व्यक्ति हुन्। के उनलाई चाहिँ रासोपाले छुट्टै प्रशिक्षण दिन लागेको हो? के उनलाई यस्तो प्रशिक्षण आवश्यक होइन? उनी अर्कै असाधारण क्षमताका व्यक्ति हुन्। के उनी आफ्ना सांसदहरूसँग घुलमिल हुन समेत नहुने हो? होइन भने यति ठूलो सम्मेलनमा उनी किन आएनन्? पार्टीले आयोजना गरेको कार्यक्रममा तेस्रो र चौथो वरीयतामा रहेका उपाध्यक्षहरूले घन्टी बजाउनु पर्नाको कारण के हो? यो हाम्रो मात्रै प्रश्न होइन, यहाँ हलमा उपस्थित सबै सांसदहरूको हो। तर गाईगुई गर्ने बाहेक बालेन नआएको सन्दर्भमा प्रश्न गर्ने यहाँ कोही आँटिला सांसदहरू छैनन्। किन बालेन शाहलाई जन्ती अघिको बेहुली लुकाए झैँ लुकाइँदैछ? यो देशको नेतृत्व गर्न लागेका व्यक्ति के सार्वजनिक अवसरहरूमा व्यक्त हुनु पर्दैन? के नबोली नबोली नदेखी नदेखी देश सम्हाल्न सकिएला? किन रहस्यको पात्र बन्दैछन् बालेन शाह? यति मात्र होइन, चुनावमा समेत बालेन शाहले नबोली नबोली चुनाव जिते भनेर चर्चा भयो। तर कुरा यतिमा मात्र सीमित छैन। उनले एक दुई ठाउँमा भाषण गरे तर कुनै वजन बिनाको। अनि विपक्षीहरूले उनको अभिव्यक्तिमाथि आलोचना गरे, त्यसको जवाफ पनि बालेनले दिन सकेनन्। स्वयं रवि लामिछानेले उनको बचाउ गर्नु पर्यो। के हामीले पाउँदै गरेको शक्तिशाली प्रधानमन्त्री कतै उचालेको कुकुरले मृग नमारे जस्तै त हुने होइन? उनी नआउनुको कारण पनि रासोपाले बताएको छैन। कार्यक्रमको उद्घाटन सत्रमा बोल्दै तेस्रो उपाध्यक्ष डिपी अर्यालले भोलि सकेसम्म रवि बालेन दुवै ल्याउने कोसिस भइरहेको बताएका छन्। आफ्नै पार्टीको यति ठूलो
अगाडि बढाउने कोसिस गर्नेछौँ। दुवैजनाको स्वास्थ्य स्थिति र अत्यन्तै कार्यव्यस्तताको कारणले उहाँहरू अहिले उद्घाटन सत्रमा उपस्थित हुन सक्नुभएको छैन।
र महत्त्वपूर्ण सम्मेलनमा पार्टीकै सभापति र दोस्रो नेतालाई सकेसम्म ल्याउने कोसिस भइरहेको छ भन्ने तर्क नै अलि हास्यास्पद भएन र?
र आजको अवस्था किन आयो भन्ने विषयहरू केही यहाँहरूलाई जानकारी गराउनु नै पर्ला। हामीले केही बेर अगाडि मात्रै उपसभापतिजीले भने जस्तै अघिल्लो पटकको सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सांसदले सकेसम्म आफ्ना सबै प्रयासहरू गरे, तर त्यति बेला सङ्ख्याको अभाव भयो र हामीले सोचे जस्तो डेलिभरी र डेभलपमेन्टमा काम गर्न सकेनौँ। त्यसपछि हाम्रा छोराछोरीहरू देशमा सुशासन भएन अनि डेलिभरी भएन, भ्रष्टाचार भयो, हामीहरूलाई बस्न लायक देश बनाइदिनु पर्यो भनेर स्कुले झोला बोकेर सडकमा निस्किए, जुन सायद हामीहरूको सङ्ख्याले पुगेको थियो र हामीहरूका प्रयासले पुगेको थियो भने ती हाम्रा छोराछोरीहरू स्कुल पढ्ने थिए, रमाउने थिए, घुम्ने थिए, काहीँ रमाउँदै हुन्थे, न कि सडकमा जानु पर्थ्यो। तर त्यो अवस्था सिर्जना भयो कि तत्कालीन सरकारले जनताको लागि काम गर्न सकेन भन्ने स्पष्ट त्यसले देखाएको थियो। उनीहरू त्यसरी निस्कँदै गर्दाखेरि तत्कालीन सरकार क्रूर बन्न पुग्यो र उनीहरूमाथिको हत्या भयो, जसले नेपालको इतिहासमा नेपालमा धेरै परिवर्तनहरू भए, तर भदौको 23 र 24 गतेको घटना तपाईँ र हामीले देख्यौँ र हामीभन्दा धेरै साना छोराछोरीहरूले देख्ने एउटा बिर्सन नसक्ने घटनामा परिणत भयो। त्यसबाट आएको 2082 सालको निर्वाचन, हामीले 2084 सालमा निर्वाचन हुन्छ भनेर त्यसको तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर आफ्नो काम गरिरहेको थियो। तर त्यो भदौको 23 र 24 गते पछाडि आएको घटनाबाट आएको यो निर्वाचन मैले पटक पटक भन्ने पनि गरेको छु। नेपालको इतिहासमा विगतमा भएका कैयौँ निर्वाचनहरू र भविष्यमा हुने कैयौँ निर्वाचन आउने निर्वाचनभन्दा यो फरक र विशेष निर्वाचन हो। यो निर्वाचनले फरक उपलब्धि हासिल गर्नुपर्ने नै छ भन्ने त्यो म्यान्डेट दिएर आएको निर्वाचन र यो निर्वाचन सम्पन्न गर्नको लागि अहिलेको अन्तरिम सरकारले गरेको अहम भूमिका, नेपालका सबै सुरक्षा निकायहरूले देखाएको अहम भूमिका, नेपाली जनताले रहेको तयारी, मतदाताहरूको तयारी, संसारभरि रहनुभएका नेपालीहरूले यसपटकको निर्वाचनलाई विशेष निर्वाचन बनाउनको लागि खेल्नुभएको भूमिका, यो सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एकमुष्ट हार्दिक कृतज्ञता ज्ञापन गर्दछ।
कुराहरूमा म यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। पहिलो, यो हालै फागुन 21 को निर्वाचन ऐतिहासिक रह्यो भनेर त सबैले भनिरहेकै छौँ। त्यो ऐतिहासिक जनमतलाई न्याय गर्ने जिम्मेवारी बोध हामी सबैमा हुनुपर्दछ। हामी 1769 सन् 1769देखिको आधुनिक राज्यको यात्रामा छौँ। लोकतान्त्रिक आन्दोलन 7 सालको पृष्ठभूमि प्रजा परिषद लगायत अन्य समूहहरूले सुरु गर्नुभयो, राणा शासन धराशायी बन्यो र 7 सालपछि हामी यो लोकतान्त्रिक यात्राको उकाली ओह्रालीमा आरोह अवरोह खेप्दै अगाडि आइरहेका छौँ। लाख नगाएर झन्डै झन्डै 48% भोट सेयर चाहिँ हामीले हासिल गरेका छौँ। त्यसैले यो म्यान्डेट, यो जनादेश, मतादेश जे भने पनि असाध्यै गरुङ्गो चाहिँ वैधता हामीले लिएका छौँ र यसलाई सम्हालेर जोगाएर यो आशा भरोसालाई न्याय गर्ने त्यो ऐतिहासिक जिम्मेवारी बोध हामी सबैमा हुनुपर्छ। यसभन्दा अगाडि रमाइलो पनि गरियो होला, हल्का फुल्का कामहरू अब आफ्नो व्यक्तिगत रुचि अनुरूप इत्यादि सबै त्यो स्वाभाविक पनि हो, वर्क लाइफ ब्यालेन्स पनि भन्छौँ। तर as a public official, elected officials, अब हामी एकदमै फरक चाल चरित्र संस्कारबाट अगाडि जानुपर्छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा नै छ। मैले नेतृत्वको तर्फबाट यसलाई पुनर्स्मरण गराएँ। अलि रिसेन्ट हिस्ट्रीमा चाहिँ यस्तै हेभी म्यान्डेट विगत 35 वर्षमा जम्मा 3 पटक आएका रहेछ। 48 सालमा पञ्चायत ढलेपछि नेपाली कङ्ग्रेसको सरकारले गिरिजाप्रसाद कोइराला निर्वाचित हुनुभयो। स्पष्ट एकमना सरकार बनेको थियो, सामान्य बहुमत ल्याउनु भयो उहाँहरूले, राम्रा आर्थिक सुधारहरू पनि अगाडि गए, तर आन्तरिक पार्टी खिचातानी व्यवस्थापन गर्न नसक्दा त्यो पूर्ण 5 वर्ष कार्यकाल सम्पन्न हुन सकेन। त्यो सरकार गर्ल्याम गुर्लुम ढल्यो। त्यसपछि हामी लामो अस्थिरताको चक्रबाट गुज्र्यौँ, सशस्त्र द्वन्द्वको असाध्यै पीडादायी अनुभव पनि यो देशले भोग्यो र त्यसलाई व्यवस्थापन गर्दै 64-65मा अर्को चाहिँ एकदम बलियो सरकार आयो। यस्तै हेभी म्यान्डेट तत्कालीन माओवादीहरूले त्यति बेला सरकार बनाउनु भयो, तर त्यति बेला 40% डाइरेक्टली इलेक्टेड, 60% चाहिँ प्रोपोर्सनल भए हुनाले उहाँहरूको एकदमै स्पष्ट गभर्न गर्न सक्ने खालको शक्ति चाहिँ बनेन, तर प्रत्यक्षतर्फ चाहिँ उहाँहरूको बहुमत आएको थियो। त्यो सरकार केही प्रारम्भिक मिसस्टेपहरूले गर्दाखेरि त्यो 9 महिनादेखि नै ओह्रालो लाग्न थाल्यो। त्यत्रो द्वन्द्वबाट उथलपुथल गरेर आएको सरकार त्यो टिक्न सकेन।